म होइन, हावा मेरो हावा बनाएको छु यार मलाई अहिले। म राम्रो हुँदा खोज्दा नि एकदम।
हाम्रो क्यान्टिनमा के गर्नु के हो? Hello guys, welcome and welcome back to my channel. New day, new vlog, new me. I'm getting ready for my college guys. As a Sunday, college again. भोलि चाहिँ छुट्टी छ किनभने भोलि बुद्ध जयन्ती। अनि मेरो आवाज सुनेर थाहा पाउन सक्नुहुन्छ I'm not really well still. So guys, today I have wear this white shirt and this one is new bracelet. यो चाहिँ मेरो साथी दीक्षाले मलाई गिफ्ट गरेको and I love it. यो मेरो साथीले गिफ्ट गरेको कलेज फ्रेन्ड प्लस टूको। And this is from my sister. This is for myself, for myself. Now, this is my mangalsutra guys. बिहे नभएको मङ्गलसूत्र कसले लाउँछ? म लाउँछु। Guys, म कलेज जाँदैछु। See you at college. Guys, म चाहिँ बस स्टप आइसकेँ। इभान्जललाई कुर्दैछु, बट आखी चाहिँ जहिले चाँडै बोलाउँछ, जहिले ढिलो आउँछ। यसलाई त guys still wearing mask. Guys, लुगा अझै पिक भएको छैन। Check my cute, cute, cute earring. Wow guys, आजको वेदर त सही छ नि। कति पछि काठमाडौँमा यस्तो वेदर भएको आज। तँलाई कस्तो लाग्यो अस्तिको भिडियो?
सही थियो।
सही मात्र?
कस्तो सही बाटो दामी।
गाइस, यो चाहिँ पिकेको वाल के के बनाइरहेको छ, कम्प्लिट चाहिँ भएन। कम्प्लिट भएपछि I will make sure to show you guys. कस्तो राम्रो। Hello, hello Evi, hello, welcome to my channel. तिमी त न्यू हो नि मेरो च्यानलमा, तिमी छैन लक्ष्मी होइन। यसको नेल हेर्ने कहाँबाट डायमन्ड चोर बजारबाट चोरेर लिएर आएको डायमन्ड बहुत आएको कहिले आयो?
अस्ति पनि लाग्छ त हो। अस्ति नैको वेलकममा ल्याएको थियो र फोटो हेर त, फोटो हेर त।
यत्रो ठुलो ल्याएको थियो र सानोवाला लाग्छ जस्तो थियो।
यही मात्र हो चक्का गर्दा मेरो रियल।
गाइस, कसैलाई पैसा चाहियो भने चाहिँ नक्कली चोरी हुन्छ ल। कहाँबाट ल्याएको लक्ष्मी?
आऊ घरबाट।
घरबाट। अफकोर्स म्याम, घरबाटै लिएर आउँछ सामान, चोर बजारबाट लिएर भने होइन हामीले।
400 तिरेर किन्यो।
गाइस, मेरो बेबीलाई हेर गाइस।
कति दिनपछि आएको गाइस, नमस्ते।
बेबी
एक दिन कलेज आएन भने
गाइस, यसले के भनेको थियो दाजु, बेबी म कलेज आउँछु ल भनेर मलाई भन्यो। ल म नि आउँछु, म रुवा लगाएर मान्छे कलेज आएँ होइन। तर यसले के भन्यो, बेबी म कलेजको गेटसम्म आइसकेको थिएँ अरे होइन, अनि सातो छोड्यो अरे, अनि दिदी कसरी घरमा बस्छ भनेर यो घर गएको गाइस। अनि म एक्लै भएको कलेजमा। यस्तो यस्तो टपर गाइस यो होइन, यसले पढाउँछ पनि गाइस। ममता, हेलो ममता, कस्तो क्युट हात। अर्को टपर चाहिँ Ishika guys. Hello Ishika, welcome to my channel. तिमी पनि फर्स्ट हो है? होइन, टुरवालामा थियो। अन्जुला, ए अन्जुला, नाचौँ बेबी नाचौँ, कहाँ गएर नाचौँ, टुङ टुङ टुङ। Guys, I wanna introduce someone होइन, जो चाहिँ हाम्रो क्लासको सबसे क्युटेस्ट गर्ल हो है। सादिया।
सादिया बानो।
मैले भनेको थिएँ नि, यस्तो क्युट छ नि, पिङ्की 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 स्कार्फ लगाएको छ, गला नि पिङ्क छ, लिप्स पनि पिङ्क छ, एभ्रिथिङ पिङ्क गाइस।
म्याथ पढ्न किन यस्तो झ्याउ लाग्छ भनिदेऊ न कसैले। हुन त हामीलाई सब कुरा पढ्न झ्याउ नै लाग्छ, तर म्याथमा अलिक बढी, म्याथ अनि अकाउन्टमा अलिक बढी नै लाग्छ। इङ्ग्लिसमा त के भन्नु, सोध्नै याद हो।
गाइस, हामी म्याथ पिरियडमा लुकी लुकी भ्लग बनाएर गाइस ल्याबमा आएर आफ्नो च्यानल हेर्दै बसिरहेको छु। सरले मार्छ होला। Guys, this is my channel. Guys, हामी चाहिँ अहिले दीक्षाको बर्थडेको गिफ्ट लिन जान थाल्यो। दीक्षाको बर्थडे चाहिँ गएको धेरै भइसक्यो, बट स्टिल हामीले उसलाई गिफ्ट दिएको थिएन। सो अहिले चाहिँ हामी 169 सपमा जाँदैछौँ उसको बर्थडे गिफ्ट किन्नको लागि।
Guys, यो 169 चाहिँ दिल्ली बजारको हो। So we are here for buying some gift for Diksha. The collection of clips are so well, धेरै छ। So we are thinking to gift her nice. See, scrunchies are here and little small clips are here. Sunflower चस्मा लगाएर हामी पनि सनी सनी देखिरहेछौँ guys. We have buy this all this cute, what is called थाहा भएन, rubber set, and this cute clutcher, this cute earring जसमा D लेखाएको छ and D for Diksha, this cute bracelet, this cute earring and this rubber set and little cute dress. This all guys. Guys, अब हामी किमा नुडल्स खान जाँदै, दीक्षाको बर्थडे पार्टी किमा नुडल्स। दीक्षाहरू हाम्रो गेटमा वेट गरिरहेछ, हामी चाहिँ रिल बनाइरहेको थियौँ अनि अब जाँदैछौँ। अनि दीक्षा हामीलाई बर्थडे पार्टी दिन थाल्यो नि त, के खुवाउनु थाल्यो
अब खै के हो, के खान्छौ तिमीहरू?
भन न? हामी त किमा नुडल्स खाने guys.
ल त्यही। यो पङ्खाको पनि कस्तो
Guys, waiting for keema noodles. Guys, हाम्रो किमा नुडल्स आयो, यता ल्याउनु हौ guys. Hey guys, keema noodles is here.
किन यस्तो डढेको बास आयो?
Guys, हामी कुल्फी हाल्दैछौँ।
बाहिरको दिमागमा राखेको कि छैन हेर न, बाहिरको दिमागमा छ कि नै?
कुल्फी कुल्फी। दीक्षाको न्यु इयरिङ गाइस, इयरिङ देखा न, यति तर फ्लेभरको कुल्फी गाइस। गाइस, हामी किमा नुडल्स खाएर आएको, यस्तो बकवास किमा नुडल्स थियो नि,
नयाँ ठाउँमा ट्राई गरेको त्यो पनि एकदम घटिया न घटिया लाग्यो होइन। अब यो ठाउँमा चाहिँ आइन्न।
न कोही नआए पनि हुन्छ। नर मेरो बेबी छुट्यो, बेबे बेबे मेरो बेबे छुट्यो गाइस, बेबी छुट्यो मसँग। यस्तो बेबी छ, अरू पायो भने मलाई छोडिदिन्छु गाइस। बेबे पक्कालाई आउलास् नि एक दिन त पक्का। एकैचोटि पर्सि भेटिन्छ गाइस हाम्रो मेरो बेबीसँग। ऊ मेरो बेबी गयो गाइस। टु होम गाइस, आज क्लास थिएन दुई तिनवटा, सो चाँडै छुट्टी भयो, घर आउँदैछु, घर आइसकेँ भने पनि भयो। हेलो गाइस, सो आज चाहिँ मन्डे, अनि त्यसपछि आज छुट्टी प्लस हाम्रो कुलदेवताको पूजा। सो आज बिहान चाँडै उठाएको थियो, अनि म चाहिँ कुलदेवताको पूजाको लागि गइनँ, अनि फेरि सुतेको, अनि जस्ट भर्खर उठेको। फेरि हामीहरू फेरि घाउ आउनु थाल्यो, किनभने रुगा लगाएपछि रुगा सकिने बेलामा एकचोटि नाकमा घाउ नआइकन मान्दैन। सो गाइस, म चाहिँ अहिले नुन खसेको सो गाइस, मेरो चाहिँ कलेज वर्कहरू एकदमै पेन्डिङ पेन्डिङ भइरहेको छ होइन, किनभने मैले गरेकै छैन अनि मनै लाग्दैन गर्न।
명색이 부회장인데.
Guys, अहिले चाहिँ म When Life Gives You Tangerine हेर्दैछु, किनभने मैले चाहिँ 5 एपिसोडसम्म हेरिसकेको थिएँ अनि त्यसपछि बन्द गरिदिएको थिएँ किनभने सेकेन्ड सेमहरू स्टार्ट भयो अनि त्यो चाहिँ त्यतैमा अल्मल्यो अनि सो हेरेको थिइनँ, अब अहिले हेर्दैछु। सो भन्नु रे भन्नु तेरी चली ससुरालको अखियों में पानी दे गई।
राधियाको बिहेमा चाहिँ हामी जानै पर्छ है, जति टाढा भए पनि।
कहाँ हुन्छ तिम्रो बे? ए सेम गाउँ हाम्रो त, त्यसो हाइफाई।
गरेर आएर
गाइस, मेरो बेबी आयो, मेरो बेबी। मैं तेरा, मैं तेरा, मैं तेरा, तू मेरी। आजा बेबी, आजा बेबी, आजा बेबी, बेबी, ह्याप्पी मैं तेरा। मेरो बेबीलाई मलाई छुट्याइदिएको थियो, अब आउँदैछ हेर्नु। मेरो बेबी आयो, छुट्याइदिएको थियो सरले हामीलाई। अनि बेबी ए ह्याप्पी मे तेरा।
त्यो भने
थुक्क त्यो जिन्दगी के हो त्यो भनेर।
के अघिदेखि त्यही भनिरहेको छु।
आज मे कति हो? आज मे कति हो?
ए मेत्री, म त ह्याप्पी मितेर भनी सोचिरहेको छु त, अनि अघिबाट।
अनि मे तेरा, अनि म तेरो होइन।
ए ए अहिले बुझेँ।
गर्ल्स कलेजमा पढेपछि बोयफ्रेन्ड पनि केटी, बेस्ट फ्रेन्ड पनि केटी, गर्लफ्रेन्ड पनि केटी, सब केटी केटी।
बिहे चाहिँ मसँग नगर है।
म त तेरो र मेरो एउटा छोरी हुन्छ।
छोरा नि बनाऊ न, छोरी मात्रै किन, दुईटा छोरा है, घोरले छोरा पाऊ भनेर यसले मजाले कपाल कर्ली गरेर राखे है।
This is गाइज, यो कर्ली छ नि, यसले हिजो राति होइन मोजाले बना भनेर भिडियो पठाएको थियो, त्यसले बनायो, यसले नै बनाएकी चाहिँ।
आज
यसको भन्दा बेटर चाहिँ मेरो भएको छ।
हामी लाइब्रेरी जान आँटेको, एकदमै फ्रेस हावाको।
म त उडे गाइज, यस्तो हावा चलिरहेको छ गाइज हाम्रो कलेजमा। जस हाम्रो कलेजको इन्भाइरोमेन्ट चाहिँ एकदम बेस्ट छ क्या। क्लासलाई चाहिँ जज नगर्नु, त्यो क्लास हल्का रेनोभेट पनि भएर मेबी अब हुन्छ पनि होला क्लास हो।
बाजेको पालादेखिको क्लास भएर होइन। This is our library guys.
This is me guys.
यो चाहिँ पिकेको बिसिएस सेकेन्ड सेमिस्टरको चुडेल Susmita Nepal. Like, share, subscribe. Psych Nepal.
आफ्नै च्यानल, मेरो च्यानल, मेरो कति चाउमिन मात्रै खाएको गाइज भनौँ ल होइन। हाम्रो क्यान्टिनमा के गर्ने, त्यही हो।
यहीँको मिठो पाउँदैन, पाउने भने यही हो, यहीँको मिठो पाउँदैन।
अब तातो आउँदैछ, तातो चाहिँ मिठो हुन्छ होला। I guess.
तिनीहरू क्या सिरियस टक चल्छ।
हाम्रो त हुँदैन है, हाम्रो त हावा हावामा।
के कसको सिरियस टक छ बाहिर
हामी त सिरियस टकै हुँदैन गाइज है।
कुनै उता पनि हुँदैन।
बस्नको पनि लाग्यो।
हामी त खालि बकचोदी गरे बसे है, हाउडा हाम्रो ग्रुपमा एकजना नै सिरियस हुने थिए, एउटा थिए गयो out. She left our group by her choice.
यो फ्यान त्यो दाजु त्यो
चाउमिन भएन।
ए
भ्याउँदैन त।
गाइस, अब हामी एउटा रिल बनाउन जाँदैछौँ।
माइक्रो प्रोसेसरको ल्याब हो त? माइक्रो प्रोसेसरको ल्याब हो? होला।
हो, किन?
सरले क्लासमा प्रोजेक्टर देखाउँछ
ए अँ, उ त होला, मर्ज क्लास होला।
सरले भन्नुभएको, सरले देखाउँछु भनेर चाहिँ नि
के?
प्रोजेक्टर त्यहाँ बाटो देखाउँछु भनेर कहिले भन्नुभएको सरले?
प्रेजेन्टेसन दिनुपर्छ अरे, प्रेजेन्टेसनको पी पनि आउँदैन।
सरले कपी नै दिनुभएको छैन हामीलाई पहिलासम्म।
अब दिने होला नि त। भेट तँलाई आउँछ त, सक्छस् प्रेजेन्टेसन दिन?
मैले दिएको कुरा आजसम्म।
अस्ति मैले दिएको थिएँ गाइस, तर
प्रेजेन्टेसन दिएन होइन तैँले?
दिन। गाइस, हामी चाहिँ अब उयो रिल क्रिएट गर्न जाँदैछौँ। यसमा चाहिँ सुत्ने चाहिँ म अरे होइन, झ्याम्टी गर्ने जग्गामा सर, हाम्रो अकाउन्ट सर।
ढल्ने चाहिँ म, लड्ने चाहिँ म।
गाइस, अहिले हामी चाउचाउ हान्दैछौँ। मलाई चाहिँ उता चेक गर्नु होला।
के अरे नामै बिर्सेँ, सुस्मिता।
आमा कस्तो रहेछ गाइस। हाम्रो चाहिँ आज ल्याब थियो, त्यहाँबाट जस्ट अब क्लासमा जाँदै अकाउन्ट पढ्नलाई, तर पढ्ने त होइन, म त भ्लगै गर्ने हो। यो मान्छेको थोपडा मेरो भ्लगमा आएको थिएन। गाइस हेरौँ, ऊ आइसक्यो, उसको क्याप्चर हान्छु मैले। अँ रश्मि, हाई रश्मि, तिम्रो त्यो दाँतको ब्रसेस देखाउ न। यी
ल भयो, विजय।
कस्तो राम्रो भ्यू छ गाइस।
हुन्थ्यो भने घामले होइन, त्यो गर्मीले के यो स्किन पुरै यो कालो छाला गएर अनि सेतो आउने भएपछि म दिनभरि यो घाममा मुख यस्तो नपढेर होइन, दिनभरि घाममा यस्तो गरेर बस्नु के।
गाइस, अहिले हामी ल्याबमा छौँ, हाम्रो माइक्रो प्रोसेसरको ल्याब भइरह। This is me. म कस्तो आइरहेको छु?
काली काली होइन, राम्रो।
मेरो बहिनी।
हमको भी दे दो।
गाइज, यहाँ चाहिँ आज चाहिँ हामीले घरबाट खाजा लिएर आउने प्लान गरेको। सो यहाँ सबैजनाले आफ्नो खाजा राखेको छ। ऊ यसको खाजा चाहिँ ब्यागमै छुटेछ, अब ल्याबमा बसेर खाने।
घर गएर खाइन्छ डेली। ल्याबमा नखानु भनेर अस्ति भने होइन म्यामले।
ल्याबमा खाने ए घर त बाटोमै भए पनि खानुपर्छ ल, खाना छोड्नु हुँदैन कि फेरि पाप लाग्छ।
के लिएर आएछु म? छोड्छु रे के
निम्की निम्की चोर्छु रे।
लिएर आउनु जाऊ न, ल्याएर आउनु जाऊ न।
भोलि लिएर आउला फेरि।
भोलि पनि त
गाइज ल अब हामी खाजा खाँदैछौँ।
मैले हिजो पठाइदिएको थिएँ त।
हाम्रो म्याथ सरले हाम्रो नोट चेक गर्ने रे। आज नोट चेक गरेको थियो अनि हामीले गरेको थिएन। भोलिदेखि त हामीलाई क्लासमा पनि नपसाउने रे गाइज। भोलि ए ब्याचलर पढिरहेको नर्सरीको क्लास जस्तो गर्छ। अनि त्यसपछि
फेरि अरू कसैको याद हुन सरलाई हामी दुइटालाई चाहिँ।
गाइज हाम्रो ग्रुप छजनाको छ होइन, छजनामा हामी दुईजना मात्रै हो नपढ्ने, यो दुइटा एकदमै पढ्ने। यो म्याथको टपर, यो आएर नकेको टपर, यो पगाडि हो ऊ चाहिँ।
म होइन। यो
फर्स्ट सेमिस्टरमा चाहिँ डिजिटल लजिकको टपर थियो, अहिले चाहिँ के को थाहा छैन।
ए अँ गाइज, यसलाई फर्स्ट सेममा डिएल यस्तो मस्त आउँथ्यो, हामीलाई पनि सिकाएको थियो, दीक्षाले सिकाएको थियो, तर के गर्ने एक्जाममै आएन। अफसोस, एक्जाममै आएन गाइज। यस्तो सिकाइदिने अनि एक्जाम पनि आउँछ। इभान्जोलाई म्याथ आउँछ नि, आउँछ नि इभान्जोलाई के सबै थोकै राम्रोसँग आउँछ। अकाउन्ट बाहिर मलाई पनि आउँछ ल गाइज, प्राउड। अकाउन्ट त मलाई पनि आउँछ।
गाइस, अकाउन्टको जेरो चाहिँ मै हो है,
अकाउन्ट तर सेकेन्ड सेमिस्टरमा मात्रै हो।
अकाउन्टको जेरो
What ever if एउटा सेमेस्टरमा छ भने पनि त्यो आउँछ भने त्यो प्राउडनेसको कुरा हो नि त। जसरी तिम्रो म्याथ अब सेकेन्ड सेमदेखि छैन, उची उची
थर्डमा नि छ।
पनि म्याथ छ छैन भन्दै थियो त।
छ, म्याथ छ। छ।
म्याथ भन्ने सब्जेक्ट छैन, अर्को हिसाब चाहिँ सब्जेक्ट होइन।
अर्को के भन्ने त छ
तर डेरिभेसन चाहिँ यसमा मात्र होइन, हुन्छ म्याथ।
होइन, थर्डदेखि त पुरै अब
गाह्रो भने सेकेन्ड सेमिस्टर रहेछ गाइस।
चिलमा झन् के अरे क्लाउड कम्प्युटिङ अनि त्यसपछि सबै कम्प्युटर रिलेटेड आउँछ। अनि त्यसपछि त प्रोग्रामिङ न प्रोग्रामिङ अनि देख्छस् त।
प्रोग्रामिङले
गाइज हाम्रो ल्याब चाहिँ क्यान्सल भयो, माइक्रोप्रोसेसरको ल्याब नहुने भयो।
अहिले म दिन्छु है तिमीलाई।
अब मेरो बेबी बस्दै घर जान्छ।
म घर जान्छु नि, किन होला?
नजागे अब एक पिरियड त हो, किन जानु पऱ्यो र? बस त्यहाँ कुन बेला पढ्ने हो र? हावा त हो नि, बस के गर त।
म होइन, हावा मेरो हावा बनाएको छु यार मलाई अहिले। म राम्रो हुँदा खोज्दैन नि एकदम, मलाई हावा भनेर यसले मलाई हावा बनाएको।
हावा बनाएर कोही हावा बन्छ गाइज? बन्दैन नि।
म त बने, म बनेको है।
यो त मेरो सङ्गतले हावा बनाए होइन, त्यसमा नो डाउट। म चाहिँ अझै प्रो बनाएको तेरो सङ्गतले, त मेरो सङ्गत चाहिँ अलिकति राम्रो भएको।
उसलाई त जसले पनि राम्रै भन्छ।
म राम्रै छु पनि बाहिर।
नबना।
गाइज मेरो बेबी अघि नै घर जान्छु घर जान्छु भन्दा थियो, फाइनली छुट्टी भयो हाम्रो।
मैले भनेको
माइक्रो प्रोसेसर सरै आउनु भएन, ल्याब हुन्छ भने पहिला ल्याब हुँदैन भन्यो, फेरि क्लास हुन्छ भन्यो, अनि पछि भनेको क्लासै हुँदैन अरे गाइज। सो अब हामीलाई टाइमै टाइम छ बेबी ल्याब के अरे भोलिको उ गर्नलाई, के अरे म्याथ नोट गर्नलाई।
भोलि कम्प्लिट।
लाइक पेन्टिङ हुँदैछ, नाइट पेन्टिङ। मेरो गाइजहरू अगाडि पुइँ पुइँ हिँडिरहन्छ।
बिर्सेँ तिमीलाई।
मैले अहिलेलाई बिर्सिदिएँ मेरो बेबी छ भने क्या। हेलो कुर्तामा ल गाइजहरू, मेरो गाइजहरू पनि सब कुर्तामा रहेछन्। पिङ्की पिङ्की भएर।
आफू चाहिँ पिङ्की लाउने भएर।
ए पक्र त मलाई देखाऊ। पछि गाइज मेरो चप्पल, मेरो कुर्ता, मेरो ब्याग, मेरो झुम्का। हाम्रो चाहिँ अहिले छुट्टी भयो। उता दीक्षा के गरिरहेछ I don't know. दीक्षा यहाँ चाहिँ फोटोसुट चलिरह केटीहरूको। अब हामी गाइज अहिले चाहिँ म घर फर्किसकेँ। आज खासै भ्लग गरिनँ because हाम्रो एकदम बिजी थियो, सबै क्लासहरू भयो। अरू बेलामा चाहिँ कुनै हुन्थ्यो कुनै हुँदैन थियो। आज चाहिँ सबै भयो। फेरि आज चाहिँ चाँडै छुट्टी होस् र चाँडै घर आएर भ्लग एडिटिङ गरेर भोलि हाल्छु भनेको। आजै फेरि सबै क्लास भयो अनि ढिलो भयो आउन।